सेयर कारोबारी दिपेन्द्र अग्रवाल पक्राउ परेपछि तातेको सेयर बजार। ब्रोकर र दिपेन्द्र बीचको वारपारको टसलमा कसले जित्ला, कसले हार्ला? सोमबार दिउँसोदेखि अहिलेसम्मका घटनाक्रम के के भए, के के हुँदैछ?
Straight Forward with Sudarshan Shrestha.
सोमबार प्रहरी कन्ट्रोल रुममा आएको एउटा फोन कलले प्रहरीको ध्यान तान्छ। सो फोनमा आफूलाई पीडित बताउने एक व्यक्तिले दिपेन्द्र अग्रवाल कहाँ छन् र के गरिरहेका छन् भन्ने जानकारी दिन्छन्। गत असार 31 गते नै पक्राउ पुर्जी जारी भएर प्रहरीले खोज्दै गरेका व्यक्तिको लोकेसन पाएपछि प्रहरीको टोली त्यहाँबाट मुभ हुन्छ र दिपेन्द्र अग्रवालसम्म पुग्छ। लगत्तै दिपेन्द्र अग्रवाल पक्राउ पर्छन्। उनी पक्राउ परे लगत्तै फेरि एकजनाले अर्थ सरोकार लगायतका केही मिडियाहरूलाई दिपेन्द्र अग्रवाल पक्राउ परेको सूचना दिन्छन्। हामीले प्रहरीसँग बुझ्दा सूचना पुष्टि हुन्छ। केही मिडियाहरूमा सो खबर सार्वजनिक हुन्छ। त्यसपछि दिनभर सो सूचना यसरी फैलिन्छ कि मानौ देशमा ठुलै हलचल भएको छ। एक सामान्य सेयर लगानीकर्ता मात्रै पक्राउ परेको भए यो खबर त्यति सनसनीपूर्ण नहुने थियो, किनकि कुनै बेला सेयर लगानीकर्ता सङ्घका नेता भएर काम गरेका व्यक्ति पनि अहिले जेलमा छन्, जसको कुनै सोधीखोजी छैन। तर दिपेन्द्र अग्रवाल सेयर बजारका माहिर खेलाडी मानिएकै कारण उनी मिडियाका हेडलाइन बने। उनका विरोधीले सामाजिक सञ्जाल तताए, उनका समर्थकहरूले पनि तातिएको सामाजिक सञ्जालमा आफ्ना प्रतिवाद गर्ने नै भए। काठमाडौँ प्रहरी परिसरले टोखाबाट पक्राउ गरेपछि अदालतबाट अनुसन्धानका लागि 3 दिनको म्याद लिएर अहिले दिपेन्द्र अग्रवाललाई हिरासतमा राखेको छ। काठमाडौँ प्रहरी परिसर प्रमुख विश्व अधिकारीका अनुसार उनलाई ठगी र विश्वासघात कसुरमा पक्राउ गरेर अनुसन्धान भइरहेको छ। अब बुझौँ भएको के हो। यो विषय सेयर कारोबारसँगै लेनदेनसँग सम्बन्धित छ। जाहेरीकर्ताको आरोप छ दिपेन्द्र अग्रवालसँग पैसा लिनु छ। उनले सेयर दिन्छु भनेका थिए, सेयर पनि दिएनन्, पैसा पनि दिएनन्। तर दिपेन्द्र अग्रवालको कुरा छ, मैले पैसा दिनु होइन, उल्टै लिनु छ। अग्रवालका अनुसार सिप्रवी सेक्युरिटिज नामक ब्रोकर कम्पनीको खातामा अग्रवालले पैसा हालिदिएका थिए र पैसा सापटीको रूपमा थियो। सो ब्रोकरमा हालिएको कुल 33,73,23,186 रुपैयाँ ब्रोकरले सेटलमेन्ट गर्न गाह्रो भयो भनेर ब्रोकरले मागे अनुसार दिएको थियो। तर सो रकम ब्रोकरले नितिन शाह र दिनेश शाहको नाममा रहेको लेजरमा सेटल गरिदियो। त्यसपछि बाँकी रहेको पैसा नितिन र दिनेशको खातामा हालियो। पछि सो रकम फेरि घुमाएर नितिन र दिनेशले 23,99,900 रुपैयाँ दिपेन्द्र, ज्योति र मित्त मुरारकाको एकाउन्टमा हालिदिए। दिएको 33 करोड खातामा आयो 23 करोड। बाँकी रकम माग्दा ब्रोकरले न्यु खोज्यो र ब्रोकर विरुद्ध केस गरियो। ब्रोकर विरुद्ध पक्राउ पुर्जी जारी पनि भयो र उनीहरू अहिले फरार पनि छन्। यही बीचमा घटनामा ट्विस्ट आयो र जसको खातामा सो रकम एडजस्ट गरिएको थियो तिनै नितिन र दिनेशले प्रहरीमा ठगी र आपराधिक विश्वासघातको केसमा जाहेरी हाले। सोही जाहेरीका आधारमा प्रहरीले अदालतबाट पक्राउ अनुमति लिएको थियो। असार 31 गतेबाट नै प्रहरीले अग्रवाललाई खोजिरहेको थियो तर भेटाएको थिएन। सोमबार लोकेसनबारे जानकारी पाएपछि प्रहरीले उनलाई टोखाबाट पक्राउ गर्यो।
दिपेन्द्र अग्रवाल सेवनको कारणले पक्राउ भनेर जुन न्युजहरू फैलिएको छ त्यो एकदमै गलत छ। सेवनले हामीमाथि कुनै पनि कारवाही गरेको होइन। सेवनले दिपेन्द्र अग्रवालमाथि कुनै पनि कारवाहीको लागि जिल्ला प्रहरी परिसरमा चिठी काटेको होइन। आजको पक्राउ पुर्जीको विषय ब्रोकर नम्बर 22 सिप्रवी सेक्युरिटिज र दिपेन्द्र अग्रवाल र नितिन कुमार शाह र दिनेश शाह बीचको विषयलाई लिएर पक्राउ पुर्जी आएको हो। म हजुरहरूमाझ के भन्न चाहन्छु भने विभिन्न न्युज पोर्टलहरूले हालेको न्युजमा विश्वास नगर्नुहोस्। पक्राउ पुर्जी सेवनको कारणले आएको होइन। पक्राउ पुर्जी मैले अघि नै भनिसकेँ, ब्रोकर नम्बर 22 दिनेश शाह, नितिन शाह र दिपेन्द्र अग्रवालको कारोबार भइरहेको थियो र त्यो कारणले हामीलाई दिनेश शाहजीले उजुरी हालेर पक्राउ पुर्जी आएको हो।
म के भन्न चाहन्छु भने ब्रोकर नम्बर 22 सिप्रबी सेक्युरिटिजलाई हामीले विभिन्न खाताबाट पैसा दिएका थियौँ। उहाँहरूले हामीलाई हाम्रो ब्रोकरको सेटलमेन्टको लागि गाह्रो भयो, हामीलाई पैसा दिनुहोस् न भन्नुभयो, आग्रह गर्नुभयो। हामीले एज अ लोन र एज अ सहयोगको रूपमा हामीले उहाँलाई पैसा दिएका थियौँ। हामीले उहाँलाई विभिन्न खाताबाट पैसा दिएका छौँ। त्यसको म पुरै हजुरहरूलाई डिटेल बताउँछु। हामीले टोटल एमाउन्ट हाम्रो खाताबाट 33,73,23,186 रुपियाँ हामीले सिप्रबी सेक्युरिटिजको खातामा हाल्यौँ र सिप्रबी सेक्युरिटिजले चाहिँ मैले अघि नै हजुरलाई पात्रहरू बताइसकेको छु, जुन दिनेश र नितिन कुमार शाह उहाँहरू पनि ब्रोकर नम्बर 22बाट कारोबार गर्नुहुन्थ्यो। र सिप्रबी सेक्युरिटिजले के गर्नुभयो भन्दा हामीले उहाँलाई एज अ लोन दिएको पैसा उहाँले नितिन कुमार शाह र दिनेश शाहको लेजरमा एडजस्टमेन्ट गरिदिनु भयो, जुन चाहिँ गलत गर्नुभयो, जुन हामीलाई नसोधी गर्नुभयो। हामीले दिएको पैसा पहिलो कुरो एज पर रुल अरूको लेजरमा एडजस्टमेन्ट गर्नु मिल्दैन, हाम्रो खातादेखि गएको पैसा। र उहाँले जुन गल्ती गर्नुभयो ब्रोकरले, आज त्यो गल्तीले गर्दा नै आज यो सब हुन पुगेको। र ब्रोकरले के गर्नुभयो भन्दा हामीले निरन्तर उहाँलाई खबरदार गरौँ भन्यो कि हामीलाई पैसा चाहियो, हाम्रो पैसा चाहियो, हजुरलाई हामीले सहयोगको लागि दिएको पैसा हो, त्यो पैसा हामीलाई कहिले रिटर्न गर्नुहुन्छ भनेर हामीले उहाँलाई निरन्तर फोन गरिरहँदा उहाँले के भन्नुभयो भन्दा त्यो पैसा हामीले नितिन र दिनेशकोमा लेजरमा हामीले सेटलमेन्ट गरायौँ, हामीले त्यो पैसा नितिन र दिनेशलाई दिन्छौँ, हजुरलाई दिन मिल्दैन भन्नुभयो। र उहाँले चाहिँ हामीले चाहिँ it's okay, ठिक छ, हामीलाई पैसा नितिन र दिनेशबाट आउँछ भने पनि, पहिला हामीले सहयोग गरेको पैसा हामीलाई रिटर्न आउँछ भने पनि हामी ओके भन्यौँ। त्यसपछि नितिन र दिनेशको खातामा उहाँले पैसा पठाइदिनु भयो। उहाँले पैसा कति पठाइदिनु भयो भन्दा 23,99,99,900 रुपियाँ नितिन र दिनेशको खातामा ब्रोकरले चाहिँ पठाइदिनु भयो। र त्यही पैसा नितिन र दिनेशबाट हाम्रो एकाउन्टमा पैसाहरू आयो र टोटल 23,99,99,900 रुपियाँ हामीले प्राप्त गऱ्यौँ। र त्यो बिचको डिफ्रेन्स जुन पैसा हामीले दिएका थियौँ 33,73,23,186 र हामीले प्राप्त गरेको रकम 23,99,99,900, त्यो बिच जति प्राप्त गऱ्यौँ त्यो बिचको डिफ्रेन्स 9,73,23,286 रुपियाँ हामीले माग्दा ब्रोकरले के भन्नुभयो भन्दा हाम्रो कुनै रेस्पोन्सिबिलिटी छैन, त्यो हजुरले नितिन शाहसँगै माग्नुहोस् र दिनेश शाहसँगै माग्नुहोस् भन्नुभयो ब्रोकरले। त्यसपछि हामीले आफ्नो पैसाको जुन हामीले एज पर लोन दिएका थियौँ, उहाँलाई सेटलमेन्टको लागि सहयोग गरेका थियौँ, हामीले उहाँको खातामा हालिदिएका थियौँ, त्यो पैसा नउठ्ने अवस्था देखिसकेपछि हामीले ब्रोकर नम्बर 22 विरुद्ध हामीले उजुरी गऱ्यौँ र 22 विरुद्ध उजुरी गर्दा, सिप्रबी सेक्युरिटिज विरुद्ध उजुरी गर्दा उहाँहरूका सञ्चालक 4 जना, 3 जना सञ्चालक र 1 जना म्यानेजर बिच पक्राउ पुर्जी आयो। उहाँहरू विरुद्ध पक्राउ पुर्जी आइसकेपछि उहाँहरू अहिले सम्पर्कमा हुनुहुन्न र प्रहरीले उहाँहरूलाई समात्न पनि सक्नु भएको छैन टिल डेट, आजको दिनसम्म पनि है। यदि प्रहरीहरूले उहाँलाई समातिएको भए यो केस यहीँ नै सल्भ हुन्थ्यो। र हामीले पक्राउ पुर्जी निकालिसकेपछि चाहिँ जुन जिल्ला परिषदले पक्राउ पुर्जी निकालिसकेपछि चाहिँ जुन पैसा बिचको पैसा दिनु भनेर हामी धेरैचोटि अनामनगरमा हाम्रो भेटघाट पनि भयो, उहाँहरू वार्ताको लागि पनि बोलाउनु भयो, तर दिनेश शाहले चाहिँ पैसा नदिने जस्तो कुरा गर्नुभयो, ब्रोकरबाट पनि पैसा नदिने जस्तो कुरा गर्नुभयो र हामी विरुद्ध उल्टे नै मैले 22 करोड पैसा दिएको हो, त्यो पैसा हामीलाई रिटर्न चाहियो भनेर हामी विरुद्ध उहाँले मुद्दा हाल्नुभयो र हामी विरुद्ध पक्राउ पुर्जी जारी भयो। यो सब दिनेश शाह र नितिन कुमार शाहको यो हामीलाई एउटा बजार पहिलो कुरो त हामीलाई नोक्सान गर्ने, हामीले दिएको पैसा नदिने र हामीलाई बदनाम गर्ने षड्यन्त्र गर्नुभएको उहाँले, अरू केही पनि होइन। र उहाँले हामीलाई हाम्रो जुन सेयर बजारका जुन परिवारहरू हुनुहुन्छ उहाँ दिपेन्द्र अग्रवालप्रति मात्रै होइन, सेयर बजारका पुरै परिवारप्रति नै उहाँले प्रहार गर्नुभएको हो। जोसँग पैसा लिनु छ उल्टे दिनु भनेर दाबी गर्नुभएको छ, उहाँले एकदमै गलत गर्नुभएको छ। यस बेलामा हामी सेयर बजारका सम्पूर्ण परिवारहरू एकजुट भएर यो विरुद्ध हामी लाग्नुपर्छ। आजको दिनमा यो दिपेन्द्र अग्रवाललाई भयो, भोलिका दिनमा हजुरलाई हुनसक्छ, भोलिका दिनमा अर्को कोही व्यक्तिलाई हुनसक्छ। यो निरन्तर प्रहार जुन समूहले निरन्तर प्रहार गरिरहेको छ, पैसा लगेर उल्टे पैसा खायो भनेर जुन पक्राउ पुर्जी आएको छ त्यो एकदमै गलत रहेको छ। म के भन्न चाहन्छु भन्दा सम्पूर्ण एकजुट भएर यस विरुद्ध हामी लड्नुपर्नेछ, यसलाई हामीले सल्भ गर्नुपर्नेछ र जसले यो काम गर्नुभयो, जसले यो गलत काम गर्नुभयो उहाँलाई हामीले कानुनको दायरामा लिएर सजाय दिनुपर्नेछ। र यी सबै जुन मैले एमाउन्टको कुरा गरेँ ती सम्पूर्णको प्रुफ म स्टेटमेन्ट, लेजर, भाउचर हजुरहरू माझ मैले हालेको छु, त्यो हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ स्क्रिनको तल पनि देखाइएको छ र म एउटा लिङ्क पनि हालिदिन्छु, त्यो लिङ्कमा हजुरले क्लिक गर्नुभयो भने सम्पूर्ण जो जो हाम्रो शुभचिन्तक हुनुहुन्छ उहाँहरूले हेर्न सक्नुहुन्छ। र एउटा म विनम्र अनुरोध न्युज पोर्टलहरूलाई के गर्छु भन्दा कृपया जे न्युज हो सत्य तथ्य लेखिदिनु होला। हजुरहरूले एउटा देशको चौथो अङ्ग भनिन्छ न्युज पोर्टलहरूलाई, हजुरहरूले सत्य तथ्य लेख्नुभयो भने त्यो सत्य तथ्य नै बाहिर जानेछ र मान्छेले जुन हाम्रो लगानीकर्ताहरूले जुन अरू व्यक्तिहरूले पनि के भएको हो यथार्थ बुझ्नुहुनेछ। भ्रम सिर्जना गरेर न्युज नलेखिदिनु होला भन्ने म अनुरोध गर्दछु। यति भन्दै सम्पूर्ण सेयर बजारका साथीहरूलाई र सम्पूर्ण हाम्रो शुभचिन्तकहरूलाई र सम्पूर्ण देशवासीहरूलाई म के भन्न चाहन्छु भने आज दिपेन्द्र अग्रवाल विरुद्ध अन्याय भएको छ, भोलि हजुरको विरुद्ध अन्याय हुनेछ। त्यसैले एकजुट भएर हामी लड्नुपर्नेछ, यसलाई सल्भ गर्नुपर्नेछ र जसले यो काम गरेको छ, गलत काम गरेको छ, उसलाई हामी कानुनको दायरामा ल्याएर सजाय दिनुपर्नेछ भन्दै सत्य तथ्य बोलेका शब्दहरू यही नै टुङ्गाउँछु। जय सियाराम।
अब जाहेरीकर्ता दिनेशको दाबी अर्कै छ। उनको दाबी छ दिपेन्द्र अग्रवालले दिनुपर्ने पैसा दिएनन्, ठगी गर्न खोजे, आपराधिक विश्वासघात गरे। यो केस सरसर्ती हेर्दा पनि सेयर कारोबारी बीचको सेटलमेन्टको केस हो भनेर बुझ्न गाह्रो छैन। नियम अनुसार न ब्रोकरले काम गरेका छन् न कारोबार गर्नेले। अनि सेटलमेन्टमा इस्यु आएपछि दुवै पक्षका आआफ्नै दाबी छन्। यसो त यस्तो सेटलमेन्टको केस यो पहिलो हुँदै होइन। यसअघि सिप्ला सेक्युरिटिज नामक ब्रोकरसँग पनि यस्तै भएको थियो अग्रवालको। कुरा यति हो, यसपटक अग्रवाल पक्राउ पर्नु पर्यो र बजार तातिएको छ यही विषयले। अग्रवाल नै प्रहरी हिरासतमा पुगेपछि उनको नामले चल्ने अल्ट्रा लो क्याप कम्पनीका सेयर मूल्य नमज्जासँग घटेका छन्। अब किन्ने वा थामिदिने नै मान्छे हिरासत पुगेपछि ती सेयरका भाउ घट्ने नै भए। बाँकी रहे कुरा अग्रवाल दोषी हुन् वा जाहेरीकर्ताको दाबी ठिक छ भन्ने विषय। यस विषयमा प्रहरीले नै अनुसन्धान गरिरहेकाले सत्य तथ्य उतैबाट पक्का हुनेछ। अदालतले के हो के होइन, कसले कसलाई पैसा दिनुपर्ने हो भन्ने विषय पनि पक्कै भनिदेला। तर यसले सेटलमेन्टका नाममा ब्रोकरहरूमा भइरहेको किचलोलाई भने प्रष्ट पारिदिएको छ, जुन सेयर बजारका लागि विष बनिसकेको छ। कुरा के सही हो के गलत हो भन्ने कुरा त हो नै, तर यहाँ प्रहरीले नै अनुसन्धान गरिरहेका बखत नै दिपेन्द्र अग्रवाललाई ठग करार गर्नेहरूको हुल ठुलो देखिएको छ, जुन सरासर गलत छ। को ठग हो वा होइन त्यो अदालतले भन्ने हो, सामाजिक सञ्जालले होइन। यो विषयमा सम्बन्धित सबै पक्षले ख्याल गर्नुपर्छ। ब्रोकरहरूले सेटलमेन्टका नाममा अनेक मनपरी गर्छन्, यो रोगको निवारण गर्नुपर्छ भन्ने विषय नियामक नेपाल धितोपत्र बोर्डले यही केसलाई बेस बनाएर सोचोस् र समाधान गरोस्। सेटलमेन्ट गर्न नसक्ने कम्पनीका लाइसेन्स खारेज गरिदियोस्, जसरी हुन्छ सेयर बजार बलियो बनोस्, सफा बनोस्। दिपेन्द्र अग्रवालका समर्थकहरू पनि आत्तिनु पर्ने कुरा केही पनि छैन। अनुसन्धानका लागि प्रहरीले पक्रनु कुनै ठुलो कुरा होइन। उनी निर्दोष भए बाहिर निस्किहाल्छन्, दोषी ठहर भए त सजाय पाउनु परि नै हाल्यो। कुरा यो चाहिँ जरुर हो, फरार ब्रोकरका सञ्चालकहरूलाई पनि प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ, गर्नै पर्छ। र यो कुरा पनि हो कि गलत गर्ने जो कोहीले विधिको शासन भएको मुलुकमा प्रचलित कानुन अनुसार सजाय पाउनु नै पर्छ। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.